आज ऋषि पञ्चमी सम्पूर्ण महिला दिदीबहिनीहरूको लागि, आमाहरूको लागि असाध्यै रमाइलो र प्रेमले भरिएको दिन, भक्तिले भरिएको दिन। ऋषि पञ्चमी पर्व हामीले किन मनाउँछौँ? हामीले शास्त्रहरूमा हेऱ्यौँ भने कारण विभिन्न पाउँछौँ, तर ती सबै कारणहरूको बिचमा त्यहाँभित्र लुकेको विज्ञानलाई हामीले खोतल्न सक्नुपर्छ। ऋषि पञ्चमी पर्वको मूल विज्ञान का तीनटा आयाम हुन्छन्। यी तीनटै विज्ञानलाई हामीले बुझ्यौँ भने हामी यो पर्वको आनन्द पनि लिन सक्छौँ र यो पर्वले हाम्रो जीवनमा एउटा नयाँ आयाम पनि खोलिदिन सक्छ। हामी स्वास्थ्यको हिसाबले, शान्तिको हिसाबले, प्रेमको हिसाबले, प्रेमको आँखाले र अध्यात्मको आँखाले पनि अझ बढी उन्नत हुन सक्छौँ, केवल एउटा पर्वले मात्र, एक दिनकोले पनि। यसमा दुई तीनवटा तीनटा मुख्य कुराहरू बुझौँ। पहिलो, पितृसत्ताको जुन उपासनाको सिलसिला प्रारम्भ भएको थियो बुवाको मुख हेर्ने दिनबाट, तीजमा गएर त्यसले छुट्टै रूप लियो, त्यसले चाहिँ आफ्ना पतिको उपासनाको रूप लियो र पञ्चमीमा आउँदाखेरि पितृसत्ताको मूल जुन केन्द्र छन्, ब्रह्माण्डमा लुकेका केन्द्रहरू, ती केन्द्रहरूको उपासना हामीले ऋषि पञ्चमी भन्यौँ। ऋषि भनेको के हो त? ऋषि शब्दको अर्थ हुन्छ जसले देख्यो, जो अँध्यारोमा छैन, जो उज्यालोमा आयो, प्रकाश आफू पनि जो प्रकाशित भयो र अरूलाई पनि प्रकाश दिन सक्ने तत्त्वलाई ऋषि भनिन्छ। यस्तो प्रकारको प्रकाश दिने तत्त्व जुनलाई ऋषि भनिन्छ, त्यस्ता तत्त्वहरू हामीसँग सातवटा हुन्छन्, सातवटा ऋषिहरू हुन्छन्। यिनीहरूलाई सप्तऋषि भनियो। र यो ऋषि भनेको कुनै बाहिरको कुनै व्यक्तिलाई होइन। त्यसो त पितृसत्ताको पहिलो रूप पिताको उपासना बुवाको मुख हेर्ने दिनमा, पितृश्राद्धको दिनमा, पितृसत्ताको दोस्रो रूप श्रीमान वा पतिको उपासनाको रूपमा तीजको दिनमा र ऋषि पञ्चमीमा चाहिँ पितृसत्ताको एउटा पुरै विराट ब्रह्माण्डीय रूप जुनलाई ऋषि भन्छौँ, त्यो रूपको उपासनाको दिन हो आज। यी ऋषि हामीभित्र नै अवस्थित छन्, यी ऋषि कहीँ बाहिर छैनन्। म भित्र जुन सातवटा चक्र छन् मेरो मेरुदण्डमा, ती मेरुदण्डका सातवटा चक्रलाई सप्तर्षि भनिन्छ। मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा र सहस्रार गरेर जुन सातवटा चक्र छन्, प्रत्येक चक्रको एउटा ऋषि हुन्छन्। त एउटा ऋषिलाई हामी एउटा चक्रको मालिक भन्छौँ, एउटा चक्रको अधिष्ठात्रा भन्छौँ। र त्यो ऋषि भनेको फेरि कुनै व्यक्ति होइन नि, ऋषि भनेको शक्ति हो। म भित्र रहेको जुन ब्रह्माण्डको मूल शक्ति हो, त्यही शक्तिलाई ऋषि भनियो। यी सातवटा मसँग भए भने सप्तर्षिको उपासनालाई ऋषि पञ्चमी भनिन्छ। अब यस दिन सप्तर्षिको राम्रोसँग उपासना गर्यो, पूजा अर्चना गर्यो भने महिलाहरूका सारा दोषहरू, आजसम्म गरेका पाप कर्महरू छुट्छन् भनेर भनिन्छ। यो कुरा बिल्कुल ठिक हो, असाध्यै वैज्ञानिक हो। म भित्र रहेका सातवटै चक्रहरूलाई मैले पवित्र बनाउन सकेँ, सातवटै चक्रलाई सजग बनाउन सकेँ, सन्तुलित बनाउन सकेँ, सक्रिय बनाउन सकेँ, ती सातवटै चक्रलाई मैले मलजल गर्न सकेँ भने त मेरा आजसम्मका सारा कर्मबन्धन, सारा पापहरू, सारा दोषहरू निवारण भए। यस्तो कुनै दोष बाँकी रहँदैन जुन म भित्रका सातवटा चक्र पवित्र भएपछि पनि बचोस्। सातवटा चक्र पवित्र भएको दिन सारा दोषहरूको निवारण हुन्छ। अर्को तरिका पनि छ, अर्को पनि मूल कारण छ ऋषि पञ्चमीलाई हामीले यसरी उपासना गर्नुको पछाडि। ऋषि एक त मेरो शरीरमा अवस्थित छन् सातवटा चक्रको रूपमा, त्यसै गरी पुरै ब्रह्माण्डमा जुन सातवटा मूल ऊर्जा हुन्छन्, ईश्वरीय ऊर्जा सातमा विभक्त हुन्छ। त्यो सातमा विभक्त भएको ऊर्जाको जुन पुञ्ज छ, त्यो पुञ्जलाई पनि ऋषि भनिन्छ। जस्तो भगवान शिवले भन्नुहुन्छ नि विज्ञान भैरव तन्त्रमा कि मैले सप्तर्षिलाई यो ज्ञान दिएँ, त ब्रह्माण्डमा पनि 7वटा प्रकाश केन्द्रहरू हुन्छन्। यदि ब्रह्माण्डमा 7वटा प्रकाश केन्द्र हुँदैन थियो भने म भित्र कसरी हुन्थ्यो? किनभने मेरो शरीर त यही ब्रह्माण्डको अङ्ग हो। ब्रह्माण्डमा जे जे हुन्छ मेरो शरीरमा त्यही सानो पिण्डमा हुने हो। यथा पिण्डे तथा ब्रह्माण्डे, यथा ब्रह्माण्डे तथा पिण्डे। ब्रह्माण्डमा जे छ म भित्र त्यही हुन्छ। यदि म भित्र 7वटा चक्र छन् भने ब्रह्माण्डमा पनि 7वटै चक्र हुन्छन्। यदि म भित्र 9वटा चक्र छ भने ब्रह्माण्डमा 9वटै चक्र हुन्छ। किनभने ब्रह्माण्डले मलाई आफै जस्तो त बनाउँछ नि। उसले कस्तो बनाउँछ? एउटा पिताले आफ्नो बच्चा जन्मायो भने आफै जस्तो जन्माउँछ, छिमेकी जस्तो जन्माउन सक्दैन। त्यो पिता जस्तो छ बच्चा त्यस्तै हुने हो। ठिक त्यही गरी ब्रह्माण्डमा पनि 7वटा चक्र छन्, त्यसकारणले ममा 7वटा चक्र भए। त्यसकारणले ऋषि पञ्चमीको दिन एक त मेरो शरीरमा भएका 7वटा चक्रहरू र पुरै ब्रह्माण्डमा रहेका 7वटा प्रकाशपुञ्जहरूको उपासना हो। ब्रह्माण्डमा भएका 7वटा प्रकाशपुञ्जहरू के के हुन् त? नामतिर हामी नजाउँ। नाम त विभिन्न युगमा विभिन्न विभिन्न प्रकारका नामहरू राखिन्छन्। नामको पछाडि हामी नजाउँ। हामीले यिनले गर्ने मूल कामहरू, एउटा त भौतिक शरीरसँग सम्बन्धित ऋषि हुन्छन्। त भौतिकताको ऋषि, भौतिक सारा भौतिक पदार्थहरूलाई ऊर्जा दिने, बल दिने र भौतिक पदार्थहरूका मालिक हुन्छन् एउटा ऋषि। र दोस्रो सुखका मालिक हुन्छन् अथवा मनका मालिक। तेस्रो ऋषि हुन्छ आफ्नो अहङ्कारको मालिक। ब्रह्माण्डको पनि आफ्नो अहङ्कार हुन्छ, ब्रह्माण्डको पनि आफ्नो अस्मिता हुन्छ। यदि ब्रह्माण्डको अस्मिता हुँदैन थियो भने मभित्र अस्मिता कहाँबाट आयो, मभित्र अहङ्कार कहाँबाट आयो? मभित्रको जुन हुनु छ त्यो ब्रह्माण्डको एउटा अंश हो। चौथो ऋषि प्रेमको मालिक हो। पाँचौँ ऋषि ब्रह्माण्डमा लुकेको ज्ञानको मालिक हो। छैटौँ ऋषि ब्रह्माण्डमा लुकेको धृति शक्ति वा सङ्कल्प शक्तिको मालिक हो भने सातौँ ऋषि ब्रह्माण्डमा लुकेको ईश्वरीय सत्ताको मालिक हो, ईश्वरीय सत्ताको अधिष्ठाता हो, ईश्वरीय सत्ताको अधिपति हो। ऋषि भनेको फेरि कुनै व्यक्ति होइन, शक्ति हो, प्रकाशपुञ्ज हो ऋषि भनेको। पक्का पनि सारा ब्रह्माण्डले आफूलाई चिन्दछ होला, त्यही भएर त मैले पनि आफूलाई चिन्दछु। किनभने त्यही ब्रह्माण्डकै अंश म भएपछि त्यही ब्रह्माण्डबाटै म पनि जन्मेको हुनाले ब्रह्माण्डमा जे जे गुण छन् ममा पनि त्यही त्यही गुण स्वाभाविक रूपमा हुन्छन्। त यो थियो ऋषि पञ्चमीको दोस्रो विज्ञान। अब तेस्रो र अत्यन्तै महत्त्वपूर्ण विज्ञानमा हामी आउँ। त्यसो त हामीले मात्र कर्मकाण्ड समात्यौँ। अध्यात्म भनेको, धर्म भनेको कर्मकाण्ड मात्रै होइन। कर्मकाण्ड त धर्मका, अध्यात्मका दर्जनौँ रूपमध्ये एक रूप मात्रै हो। बडो प्रारम्भिक शिशु कक्षाको रूप हो, नभई नहुने रूप हो, अनिवार्य रूप हो, तर हो शिशु कक्षा। तर हामी त्यहीँ अड्क्यौँ। हामीले ऋषि पञ्चमीको दिन पूजा गर्छौँ, त्यो पूजाका सामग्रीहरू हामीले हेरौँ, त्यो श्रृङ्गार जसरी गर्छौँ हामी, र जुन प्रकारका स्तोत्र मन्त्रहरू पढिन्छ ती स्तोत्र मन्त्रहरू हेरौँ, त्यहाँ चाहिँ त्यो श्रृङ्गारहरू मनलाई आह्लाद दिने प्रकारका छन्, मनलाई आनन्द दिने प्रकारका छन्। र सबैभन्दा रमाइलो ऋषि पञ्चमीको जुन अनुष्ठान छ त्यो अनुष्ठानको एउटा अंश हो जहाँ महिलाहरू चाहिँ उठेर पाइला गन्ने भनेर बिस्तारै बिस्तारै हिँड्दछन्। यो किन गरियो त यस्तो? हिजो आज त यसलाई हामीले कर्मकाण्डीय बनायौँ, उठेर यसो हिँड्दै भयो, उठेर हिँडेपछि ईश्वरको उपासना भयो भन्न ठान्यौँ। ईश्वरको उपासनाको अर्थ नै होइन, अर्थ त आफ्नो उपासनाको हो। म सजग भएँ कि भइनँ यो मात्रै अर्थको विषय हो। यसको प्रारम्भिक रूप के थियो अथवा चाहिँ यसको जुन मूल रूप हो, मौलिक रूप के हो त? मौलिक रूप चाहिँ के हो भने मैले पिताको मुख पनि हेरेँ, पितृसत्ताप्रति म अनुग्रहले पनि भरिएँ, त्यसै गरी पतिप्रति पनि म अनुग्रहले भरिएँ र ऋषिहरूप्रति पनि अनुग्रहले भरिएँ, सारा ब्रह्माण्डप्रति म अनुग्रहले भरिएँ भने अब ममा के बाँकी रहन्छ र? म अब शान्त हुनुपर्ने हो, म आनन्दित हुनुपर्ने हो, म आह्लादित हुनुपर्ने हो। त्यो ऋषि पञ्चमीमा पाइला गन्ने जुन क्रिया छ त्यो क्रिया यसैसँग सम्बन्धित छ। अब त यो व्यक्ति हल्का फुल्का भयो होला, अब त यो व्यक्ति उठेर हिँड्न सक्छ भन्ने उद्घोष हो। र हिँड्दाखेरि पनि हामी कसरी हिँड्छौँ? पञ्चमीका पाइला गर्ने भन्ने जुन विधि छ, भन्ने जुन क्रिया छ, त्यसमा कसरी हिँडिन्छ?
हिँड्दाखेरि खुट्टालाई नउचाल्नु भनिन्छ। खुट्टा भैँमै राखेर हिँडौँ, तर त्यो हिँड्दाखेरि पुरै होसपूर्वक, पुरै ध्यानपूर्वक, पुरै सजगताले भरिएर म हिँडौँ। अब यति धेरै मैले अर्चना गरिसकेपछि, पितृसत्ताको उपासना गरेपछि पक्का पनि म शान्त भएँ होला भन्ने उद्घोष हो। यति गरिसक्दा पनि म शान्त भइनँ भने न मैले पितृश्राद्ध ठिकसँग गरेँ होला, न मैले तीजको उपासना ठिकसँग गरेँ होला, न मैले ऋषि पञ्चमीलाई मैले ठिकसँग बुझेँ होला। यदि मैले बुझेको भए त म शान्त भइसक्नुपर्ने हो र म शान्त भएँ भने अब म पूजा अर्चना पनि गर्न सक्छु र म उठेर हिँड्दाखेरि मेरो खुट्टामा बल हुन्छ, मेरो खुट्टा भारी हुँदैन। अब तिम्रो खुट्टा बलशाली छ कि भारी छ हेर भने हो ऋषिले। खुट्टा उठाएर हिँड्नु भनेको के हो? यसै हिँडेर त केही पनि हुने होइन। ऋषिहरूको उद्देश्य थियो कि हामी अब हिँड्न मात्रै होइन, उड्न पनि सकौँ। यदि यी चाडहरूलाई हामीले ठिक तरिकाले आफ्नो जीवनमा उत्रिन दियौँ भने हामी हिँड्न के उड्न पनि सक्ने हुन्छौँ र मनुष्य उड्ने पनि बनोस्, यसको परिकल्पना होस्। यसको केवल हिँड्ने मात्रै वा चाहिँ त्यो सरीसृप जस्तै पेटको बलमा हिँड्ने मात्रै होइन, खुट्टाको बलमा हिँड्ने मात्रै होइन, माथि विराट आकाशमा उडान भरोस् भन्ने प्रकारको हाम्रो सोच थियो, ऋषिहरूको सोच थियो। र महिलाहरू उठेर बिस्तारै बिस्तारै खुट्टा चाल्छन्। अब अहिले त हामीलाई थाहा पनि छैन किन खुट्टा चाल्छौँ, एक दुईपटक चालेर बस्छौँ। तर तपाईँले प्रयोग गर्नुहोस् त, यो ध्यानको एकदमै सुन्दर विधि हो। भगवान् बुद्धले पनि यही ध्यानको विधि गराउनुहुन्थ्यो, चक्रमण नामले। उठेर बिस्तारै म पाइतालालाई तल भुइँबाट नउचालिकन बिस्तारै बिस्तारै हिँड्न थालौँ। बिस्तारै बिस्तारै म हिँड्न थालेँ भने मेरो हिँडाइप्रति सजग हुन थाल्छु। अब मेरो चेतनाबाट अरू कुराहरू बिस्तारै निषेध भएर जान्छन्, निग्रह भएर जान्छन्। अरू कुराहरू मेरो चेतनामा रहँदै रहँदैनन्। अब मात्र हिँडाइरहन्छ, मात्र आह्लादले भरिएको हिँडाइ छ। किनभने हुनसक्छ म निर्जला बसेको होला, हुनसक्छ म निराहार बसेको होला, हुनसक्छ कि मैले आधी पेट खाएर आएको होला र मैले यति लामो तपस्या गरेँ, अर्चना गरेँ भने मेरो जीवनमा अलिकति पनि शान्ति आएको होला। त्यो शान्ति चाहिँ बिस्तारै हलुकापनमा रूपान्तरित हुन्छ र हलुका भएर हामी हिँड्न सक्छौँ। जब हामी हिँड्छौँ पाइला गन्दाखेरि खुट्टा पुरै नउठाउँ, खुट्टाको एक भाग, पैतालाको एक भाग तल रहिराखोस् र बिस्तारै बिस्तारै सार्दै जाउँ। यसरी के बढ्छ? सजगता बढ्छ, यसरी थाहा बढ्छ र यसरी ध्यान बढ्छ। अब पञ्चमीमा आउँदा पनि ध्यान लागेन भने कहिले लाग्ला त ध्यान? हाम्रा सबै चाडपर्वहरूको अन्तिम प्रयोजन थियो कि व्यक्तिको जीवनमा ध्यान जन्मियोस्। त्यही भएर यो मातृसत्ताको जुन पूजा गर्नुभन्दा पहिले, उपासना गर्नुभन्दा पहिले पितृसत्ताको उपासना आउँछ। त्यो उपासनाको अन्तिम बिन्दु ऋषि पञ्चमीमा आउँछ र अन्तिम बिन्दु भनेको ध्यानको बिन्दु हो। ध्यान गर्ने सबैभन्दा सुन्दर बहाना हो। म बसेँ र फेरि म उठेँ, उठेर म बिस्तारै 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 मेरो खुट्टाहरू चाल्न थालेँ भने म यति सजग हुन्छु, म पूर्ण रूपमा सजग हुन थाल्छु। अब र घरमा ऋषि पञ्चमी आउनै पर्दैन, अहिले नै उठेर हिँड्न सक्नुहुन्छ। सबै छोडिदिनुहोस्, नाचेको तरिकाले हिँड्नुहोस्। हिँडेर मात्रै हुँदैन, नाच्नुपर्छ आह्लादले, भित्रबाट पुरै त्यो खुसियालीले भरिनुपर्छ। यसरी खुसियालीले भरिएर म हिँड्न थालेँ भने म भित्र के हुन्छ त? म भित्रका सारा नराम्रा विकारहरू, नराम्रा सोचहरू एकैछिनमा स्वाहा हुन्छन् र म भित्र एउटा ध्यानको नयाँ माहौल बन्छ। पञ्चमीको यो पर्वले हामीलाई ध्यानमा लिएर जान्छ र जीवनको आत्यन्तिक अवस्था ध्यानको अवस्था हो। जब सबै कुरा सकियो व्यक्तिको जीवनमा ध्यान प्रारम्भ हुन्छ। पहिले व्यक्तिले कर्मकाण्ड गर्छ, विभिन्न प्रकारका उपासना गर्छ, अर्चना गर्छ, पूजा गर्छ, विभिन्न कुराहरू गर्छ व्यक्तिले। उसले जीवनमा हजारौँ कुराहरू गर्छ, तर यी जम्मै गरिसकेपछि पनि उसको हृदयमा तृप्ति आउँदैन, किनभने ध्यान बाहेक केहीले पनि तृप्ति दिन सक्दैन। संसारमा कुनै यस्तो वस्तु छैन जुनले मलाई तृप्ति दिन सकोस्। केही दिन ठगेर जान्छ, त्यो छुट्टै कुरा हो, तर ध्यानले मलाई परम तृप्ति दिन्छ। त्यसकारणले अब चेलीबेटीहरू जुन माइत आएका छन्, माइत आएर बसेको अन्तिम दिनमा ध्यान गर्न लगाइयो। ध्यानको विधिमा यिनलाई दीक्षित गरियो कि उठ ध्यान गर। म यो भन्दिनँ कि आजका हाम्रा पण्डितजीहरूलाई यो ध्यान हो भन्ने थाहा छ र ध्यानको विधि अनुसार गराउनु छ, म यो भन्दिनँ, किनभने हामी कहाँ ज्ञानको कमी असाध्यै धेरै छ। तर कुनै न कुनै दिन हाम्रो अलिकति बुद्धि खुल्यो भने त यसलाई हामीले ध्यानमा रूपान्तरित गरिहाल्छौँ। हरेक ध्यानी व्यक्ति त्यति नै सजगताका साथ खुट्टा उठाएर हिँड्छ, हात पनि उठाउँदा बडो सजगताका साथ उठाउँछ। त्यो सजगता अब मेरा चेलीबेटीले कमाए भने यिनलाई फेरि म फर्काएर घर पठाउन सक्छु। सालको एक पटक मैले बोलाएर भोज भतेर गरेर आफन्तको मिलन गराइदिएर सँगै बसेर सँगै उठेर अब अन्ततोगत्वा मैले ध्यान पनि गराएर पठाएँ भने मेरी चेलीबेटीले सबै कमाउनु पर्ने कुराहरू कमाइन्, त्यहाँ बाँकी केही पनि रहेन अब। र एउटा समुन्नत परिवारको परिकल्पना यहाँबाट प्रारम्भ हुन्छ। ध्यानस्थ भएर मेरी चेली फर्केर गइन्, हाम्रा आमा दिदीबहिनीहरू फर्केर आए भने त्यो ध्यानको आगो घरमा पनि लिएर आउँछन्। त्यो यस सम्बन्धी दुईटा कुरा अझ बुझ्नु जरुरी छ। पहिलो के हो भने ध्यान जीवनको अन्तिम घटना हो। हामीलाई साधारणतया लाग्छ नि मान्छे किन ध्यान गर्दैन होला भने, गर्दैन मान्छे। जबसम्म अरू हरेक विधिहरू उसले प्रयोग गरेर हेऱ्यो र कुनै पनि विधिले काम गर्दो रहन्छ भन्ने थाहा नपाइन्जेलसम्म ध्यान गर्न थाल्दैन। ध्यान सुरु गर्नको लागि जीवनका अरू विधाहरूमा खुब खुब परख चाहिन्छ। सबै कुरा मैले हेरेँ, मैले देखेँ, मैले बुझेँ र यी केही पनि काम लाग्दो रहन्छन्, म चाहिँ ध्यान गर्छु भनेर ध्यान प्रारम्भ गर्नुपर्छ। त पहिलो यो भयो ध्यानको विषयमा। दोस्रो, चेलीबेटीहरूलाई राखेर अन्ततोगत्वा अन्तिम दिनमा ध्यान सिकाएर पठाइयो भने यी चेलीबेटीबाट अपेक्षा के हो त भन्दा घरमा गएर घरलाई पनि ध्यानस्थ बनाउन्, घरलाई पनि योगस्थ बनाउन्। माइतबाट जाँदाखेरि तनाव बोकेर नजाउन्। अब जसले ध्यान सिक्यो उसले तनाव कहाँ बोक्छ र? कहीँ पनि तनाव आयो भने म एकैछिन ध्यान गर्दै भने त्यो तनाव त कहाँ जान्छ कहाँ जान्छ। ध्यानको अगाडि कुनै पनि तनाव कहिले पनि टिक्दैन। त्यसकारणले ध्यान सिकाइयो, भक्ति सिकाइयो, पूजा सिकाइयो र यी चेलीबेटीहरूलाई भोजन पनि त्यही अनुसार गराइयो। र भोजनपछि ल जाऊ घर जाऊ, ध्यान लिएर घर जाऊ। तिमी ध्यान लिएर घर गयो भने अरबौँको सम्पत्ति लिएर घर गएको भन्दा पनि ठुलो हुन्छ। किनभने सम्पत्ति कसैले लुटेर लुट्न सक्छ, हरण गरेर हरण गरिन सक्छ, व्यापार घाटा हुन सक्छ, अथवा तपाईँसँग भएको मुद्रा सरकारले अमान्य गर्न सक्छ, नचल्ने बनाइदिन सक्छ। सरकारको हातमा हो धन सम्पत्ति, मेरो हातमा हुँदैन। तर एउटै धन छ जुन धन चाहिँ कुनै सरकारले लुट्न सक्दैन, कुनै परिवारले लुट्न सक्दैन, कुनै देशले पनि लुट्न सक्दैन। अब तपाईँसँग धन छ, देशले तपाईँलाई तपाईँको धन कब्जा गरेर देश निकाला गर्न सक्छ। धेरै साम्यवादी मुलुकहरूले गरे त, चिनमा धेरै प्रयोगहरू गरे, क्युबामा गरे, रसियामा त कति गरे कति गरे, रुसमा त यस्ता प्रकारका हजारौँ प्रयोगहरू भएका छन्। त यो जुन धन हामीले दिएर पठाउँछौँ त्यो धन काम नलाग्ने हुन्छ, लामो समय काम लाग्दैन। हामीले ध्यान दिएर पठायौँ, ध्यान सिकाएर पठायौँ भने त्यो सदालाई काम लाग्छ। घर पठाउँदाखेरि ध्यान सिकाएर पठाइयो, त्यही भएर अन्तिम दिनमा ध्यानको पर्व राखियो, ध्यानको उपासना राखियो, ध्यानले भरिएको। र यसरी ध्यान लिएर हाम्रा चेलीबेटीहरू फर्कियो भने हाम्रो जीवन कस्तो होला, हाम्रो समाज कस्तो होला? सबै झन्झटहरू, जीवनका जम्मै झन्झटलाई चिरेर एउटा खुसियालीले भरिएको गदगद हुन सक्ने वातावरणको हामी निर्माण गर्न थाल्छौँ बिस्तारै। अब यसको लागि हामीलाई आडम्बरबाट बाहिर निस्किनु जरुरी छ। कसैलाई देखाउनको लागि पूजा नगर्नु होला, कसैलाई देखाउन अर्चना नगर्नु होला, कसैलाई देखाउन व्रत उपवास केही पनि नगर्नु होला, ईश्वरलाई देखाउन पनि नगर्नु होला। ईश्वर पनि अरू हो, ध्यान दिनु होला। किन यो मेरो भित्रको आन्तरिक भाव हो, आफैलाई खुसी पार्न, आफ्नै हृदयको तरङ्गले, आफ्नै हृदयको आकाङ्क्षाले म पूजा गरौँ, म अर्चना गरौँ र आफ्नै हृदयको आवश्यकताको पूर्ति गरौँ म प्रेमबाट, भक्तिबाट भने म सनै सनै बिस्तारै बिस्तारै बढ्दै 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 जान्छु।
अरूलाई देखाउन त म व्यक्तिलाई देखाउन पनि नगरौँ, ईश्वरलाई देखाउन पनि नगरौँ। हे ईश्वर, तैँले मेरो हेरेस् कि हेरिनस् पनि नभनौँ। यदि मैले पूजा ठिकसँग सम्पन्न गरेँ, ध्यान ठिकसँग सम्पन्न गरेँ भने ईश्वरको श्रीचरणमा पुग्यो पुग्यो। अब यसमा म द्रव्य राखौँ कि नराखौँ, धन राखौँ कि नराखौँ, खाना खाएर गरौँ कि खाना नखाइकन गरौँ, त्यसको कुनै पनि अर्थ छैन। मैले के के वस्तुहरू चढाएँ, मैले सुन चढाएँ कि चढाइनँ, मैले वस्त्र चढाएँ कि चढाइनँ, त्यसको पनि अर्थ छैन। मेरो हृदयको भाव कस्तो रह्यो त? अब मैले अपेक्षा शून्य हृदय, ईश्वरबाट त पूर्णतः अपेक्षा शून्यता, कुनै पनि अपेक्षा नभएको हृदयले म ईश्वरको अगाडि पेसाएँ र ईश्वरलाई मैले आफ्नो सबै कुरो चढाएँ भने बिस्तारै मेरो जीवनमा म र मेरो ध्यानको बिचको दूरी समाप्त हुन्छ र म एउटा ऋषि पञ्चमीले पनि आफ्नो र अरूको जीवनमा परम आह्लादले भरिदिन सक्ने हुन्छु। अब मबाट आनन्द खुसियाली आफै झरझर झर्न थाल्छ। यो प्रकारको परम स्थितिको परिकल्पना हो ऋषि पञ्चमी। ऋषि पञ्चमीको यो सुन्दर र महान पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपाली आमा दिदी बहिनीहरूलाई जीवन विज्ञान परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।